एउटा डाडु मैले यहाँ समाते पनि हुन्छ, यहाँ समाते पनि, यहाँ जहाँ समाते पनि समाते हुन्छ आफ्नो इच्छाले। अब मलाई किन सजिलो यहाँ लाग्छ, सजिलो जहाँ सजिलो हुन्छ त्यो। सो चाहिँ फु गर्ने 1 2 3 छु गरेर पनि यो यसरी अडिन्छ। अब यो कसरी अडिन्छ, अब मेरो हात पनि चुम्बक होइन, फलाम पनि हुन्छ। अब मुस्ताङ भन्ने बित्तिकै झन् के पनि ओहो, त्यो मुस्ताङ मान्छे को जान चाहन, लाखौँ करोडौँ खर्च गरेर मुस्ताङ जान खोज्छन्, कति जान पाएका हुन्नन्। त्यही पनि ठाउँमा मुस्ताङमा गएर आफ्नो देशमा त्यति राम्रो ठाउँमा गएर सुन्दरता ठाउँमा गएर मैले के बरु मलाई पैसा चाहिँदैन भन्ने, सिधै पैसामा ठुलो कुरो होइन नि त, होइन? यदि अन्त मलाई उहाँले दिनु नै हुन्छ, मलाई विश्वास छ यो पनि। मैले फ्याट्ट भनिदिइहालेँ, फेरि पहिलोचोटि पालेको। अनि कति कति बेला त हाम्रो छिरिङजी र जीवन भाइ हुनुहुन्थ्यो, उहाँ झन् दुब्ला दुब्ली होइन। मैले चाहिँ के, मैले बुद्धि लगाएँ, हामी 12 बजी हावा चल्छ भनेर थाहा पाइहालेर मैले किनकि बङ्गलो बाक्लो ज्याकेट लगाएँ होइन, ड्याममा परेर उहाँहरू साडी लाउनु पर्ने, पातलो हात झन् उड्ने साडी थियो उहाँ सब होइन। दुईजनालाई त ल न त आज कता ल झन् फेरि डिलमा क्या, डाँडामा त्यो डिलमा राख्दा चाहिँ घर बनाएकै के डिल थियो, ल यिनीहरू दुईजना आज चाहिँ उडाउँछ जस्तो लाग्यो। अनि मैले होस् अब त्यही पनि भनौँ भने अब सुटिङ गरेर कहाँ बिच बिचमा बोल्नु भएन होइन, गाली खाइरहनु हेर्छु साडी उडाएर कहाँ पुऱ्याइसक्यो होइन, मान्छे त्यहाँ हुन्छ, त्यही पनि हल्लिएर उहाँ एकचोटि यसो डिलबाट गर्नमा खस्नु पनि भयो। मैले हेरिरहेको थिएँ।
हजुरले हेल्प गर्न जानु भएन त्यो बेला?
अब यस्तो के मलाई हेल्प गर्दा मलाई पनि सँगै उडाउन भन्ने डर छ क्या, अब त्यो हुन्छ प्यारासुट जस्तै सँगै साडीले सँगै उडाउला जस्तो भयो, डर पनि भइरहेको थियो।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
विक्रम कृष्ण, विक्रम कृष्ण, विक्रम, एउटा अर्को पिलर विक्रम कृष्ण, त्यो डोरी हटाउन न मालिक।
यस्तो गरेको
पढाइ ठिक हुन्छ क्या?
जादु ल।
ल
ल यो प्लास्टिक यता फाल्नु न।
तिम्रो के त्यो जग ल्याउनु, जग।
महादेव सर यता महादेव सर, यता महादेव सर, यता।
ल
तपाईँ खालि हात यस्तो गर्नु नि त। हो, त्यस्तो। यो फोटो एकछिन है, एकछिन।
रेडी,
यो के ल्यायो प्रोफाइलले हालिदियो कि?
ल रेडी,
ल रेडी, कसले हो त? जादु है।
ल रेडी, जादु है सुरु।
ल ready,
Ready ready camera.
Okay ready.
नमस्ते दर्शक महानुभावहरू, सम्पूर्ण नेपालमा रहनुभएका तथा नेपाल बाहिर छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, म हास्य कलाकार तथा जादुगर महादेब त्रिपाठीको तर्फबाट फेरि पनि हृदय हृदयदेखि टसिजले फ्याफुला सेवा र जुजला पछ्या जोलो जय मसी नेपाली गोर्खालीको जोरदार ताली। तपाईँलाई थाहा नै छ, हामी कुनै अफिस खोल्छौँ त्यसको वार्षिक मनाउँछौँ, कुनै होटल खोल्छौँ त्यसको वार्षिक मनाउँछौँ, कसैको खाजा बनाउँछौँ, कसैको होटल, हरेक आफ्नो दुःख सुखले केही मनाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आज जुन मैले यहाँ केही जादु देखाउन गइरहेको छु, यो जादु देख्ने बित्तिकै तपाईँलाई अचम्म लाग्ला, ओ my God, जीवनमा पहिलोपटक यस्तो भएछ भने छक्क लाग्ला। हामीले कसैलाई केही दिन्छौँ, खुसीले दिन्छौँ, मायाले दिन्छौँ, त्यो रहला नरहला, तर यो चिज रहन्छ। किनभने यो कडाइ हो, यो कडाइ तरकारी पकाउनको लागि हो। जस्तो बाटा भयो, थाल छ, हामी डेक्ची छ, पानी खाने कराउ, त्यसै भाँडो सबै दिन्छ। किनभने यो चाहिँ एउटा एक्स्ट्रा चिज हामी आज तपाईँहरूको माझमा देखाउन गइरहेको छ। सबैजना हेर्नुहोस्, मेरो यसमा केही देख्नु भएको छ, खाली छ, ओन्ली वान खाली देख्नु भएको छ, हल्लिरहेको छ, खाली छ। तर त्योभन्दा अगाडि एकचोटि डाँडु हेर्नुहोस्, जादुले पनि एउटा जादु पनि देखाइहालौँ। एउटा डाँडु हेर्नुहोस्, मेरो खाली हात छ, यसलाई मैले यहाँ सहारा राखेको छु, यहाँ समातेर म यहाँ आफ्नो फु गरेर यो जाँडु यहाँ अड्किन्छ, अड्क्यो नि हजुर। यसरी म तपाईँलाई अर्को जादु पनि देखाउँछु। त्योभन्दा अगाडि मेरो कडाइ। र यसै गरी हाम्रो विक्रम, कृष्ण, विक्रम, बिनु, जीवन, महादेव, त्यसै गरी हाम्रो छिरिङ, यसै गरी मनिष र विशेष र समनराजजी, उहाँ क्यामेरा खिच्दै हुनुहुन्छ, समनराजजी पनि हुनुहुन्छ, उता क्यामेरा खिचिरहनु भएको छ। उहाँले हामी सबैले एकपटक सम्झिनुपर्छ, माया दिनैपर्छ। भोलि दिन उहाँ रहनु होला नरहनु होला, तर हाम्रो बिचमा ग्रुपमा होला नहोला केही थाहा छैन, तर हामी सधैँ बाहर उहाँलाई धेरै धेरै हृदयदेखि आत्मादेखि जन्मदिनको शुभकामना दिन चाहन्छौँ छिरिङ। त्यसै गरी यो चाहिँ हामीले किनभने उहाँका भोलि उहाँ बिहा गर्नु होला, बच्चा बच्ची होला, डिभोर्स होला, तर डिभोर्स भए पनि यो भाँडा कहिले बिर्सिनुहुन्न। Happy birthday to you, happy birthday to you है, ह्याप्पी बर्थडे टु you.
Happy birthday.
एकदम खस्ला यो, प्लिज प्लिज एकचोटि जोरदार तालीका साथ होइन, यो हाँसिरहनको लागि विशेष गरी सबैले सबैले happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
सबैले ल।
दर्शकवृन्द, यो पक्कै यादगार हुनेछ उहाँलाई, राजसिंहलाई। उहाँ बाँचुन्जेलसम्म यो भाँडाले हामीलाई याद दिलाओस्, उहाँ चिया पाक्दाखेरि याद आओस् हाम्रो, र हाम्रो यो थाल हुन्छ नि तपाईँले दाल हाल्दाखेरि याद आओस् हाम्रो, त्यहाँ चाहिँ हाम्रो फोटो आओस् क्या, दाल हाल्दा होइन, अनि चिया पकाउँदा पनि हाम्रो टाउको त उम्लिरहोस् है गरेर होइन। त्यसै गरी अब थाल सबैले हामीले एउटा ह्याप्पी बर्थडे चाहिँ एउटा छुट्टै मनाएका छौँ, किनभने तपाईँ हिजो बर्थडे मनाइसक्नु भएको छ र हामीले चाहिँ हिजोको सट्टा आज मनाएका छौँ। Thank you very much. बाबा आशीर्वाद पर्दैन बाबा। Okay, thank you very much सबैलाई। हामी सम्झिन चाहन्छौँ नमस्ते अनलाइन टिभी, त्यसै गरी क्या रमाइलो टिभी, सबैलाई thank you very much. त्यसै गरी हाम्रा बुम बक्स हर हर महादेवलाई पनि र समनजीलाई पनि, सम्पूर्ण अल टिमलाई एकपटक सबै टिभीहरूको लागि, सबै नेपालीको लागि यादगार हुनेछ। हेर्नुहोस्, थाहा पाउनुहोस्, अनि त हामीले दिएको कुरा सही हो कि होइन कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। तपाईँको कमेन्ट, तपाईँको सब्सक्राइब, तपाईँको लाइक चाहिएको छ हामीलाई, केही चाहिँदैन, सिर्फ तपाईँको माया चाहिएको छ हामीलाई। के कसो? Thank you. Happy birthday to you. Thank you. Happy birthday. Okay, अगाडि अब छिरिङ त नाच्नै पर्छ होइन, अलिकति छिरिङ नाच्नै पर्यो।
जादु जादु।
जस्तो आउँदैन। ओहो, अस्ति साडी फर्र उडाइरहेको थियो नि, साडी फरार अस्ति मैले हामीले मुस्ताङमा सुटिङ गर्दा हाम्रो छिरिङले चाहिँ यस्तो साडी उडाएर यस्तो पुरा लागिरहेको थियो कि होइन, क्याट्रिना क्याप जस्तै। अब आज चाहिँ हामी क्याट्रिना क्याप भन्दैन, छिरिङ क्याप के हेर्न चाहन्छौँ। अब गीतले चाहिँ बरु गीत गाउँ, कुनै हट गीत गाउँ कि होइन, लोक गाउँ कि सेक्सी गाउँ कि कुन गाउँ? ओके ल मनिषजी, ओके रेडी, हामी रेडी 1 2 3 ओके ल ल, फेरि फिक्का लाग्दा फेरि सुन्दा दिक्क लाग्ने नाच्ने बेला।
टिका लाग्छ गाइदिनु।
Okay ready 1 2 3।
फिक्का लाग्छ, शून्य लाग्छ, तिमी नभएका दिनहरू मलाई। बोलाइरहन्छु, बोलाइरहन्छु, तिमी नभएका दिनहरू मलाई। तिम्रै ओठको मुस्कान बनी, तिम्रै न्यानो काखमा रही रम्न मन थियो मलाई पनि। ओ फिक्का लाग्छ, शून्य लाग्छ, तिमी नभएका दिनहरू मलाई।
Thank you very much.
माधवजी, त्यो गिफ्ट दिएको सामान बोकेर अगाडि राख्नु मलाई, उहाँको कोल्टोमा हालिदिनु न
ए
हजुरको गिफ्ट है, यो चाहिँ हाम्रो होल टिमकोदेखि।
समातेर।
We decided, हामीले के डिसाइड गर्यो भने
त्यसरी देखिने गरी
यो टाउकोमा लगाइदिन्छ।
हजुरले यो सबै बोक्नुपर्छ है। यो सबै
यो एउटा हातमा अट्छ नि, यो एउटा हातमा अट्छ होइन, यसरी यसरी एउटामा मात्रै के यसरी लाग्छ यो, अनि यो र यो एउटा होइन, त्यसरी होइन,
दिएको के फरक पर्छ?
तलबाट है होइन। ओके, यो छोड्नु त, यसलाई छोड्नु, यो त्यहाँ माथि राख्नु त, हात राख्ने हो त्यसरी, यसलाई यहाँ काखी च्याप्नु हो। ल
पुरै दाइजो दियो भनेर चारी लाइन हालिदिनु पर्ला।
सबैजना बस्नु न नजिक, उहाँलाई सेन्टरमा राख्नु माधवजी, अझ सेन्टरमा उता उतापट्टि यसको अगाडि।
ल आउनु सबैजना। झन्डै म भएन यार मेरो।
ल है
हजुर, ओके, म अन गर्छु।
नानी खुट्टा।
ओके।
यहाँहरू सबैलाई हाम्रो च्यानलमा स्वागत छ। हामी एउटा गीतको अब प्रचार प्रसार नौ, अब गीत आउनुभन्दा पहिला अब पत्रकार भेटघाट कार्यक्रममा छौँ आज। यस कार्यक्रममा अब हजुरहरूले आफ्नो परिचय आफै दिनुहोला भन्न चाहन्छु। हाम्रो मनिषजीले परिचय दिनुहोला।
म चाहिँ मनिष श्रेष्ठ, यस गीतको जुन डिरेक्सन र सिङ्गिङ पार्टको भूमिका गरेको जुन मैले निर्देशन गरेको छु,
हजुर।
नमस्कार, म कलाकार छिरिङ शेर्पा उर्फ जेनिफर। सो मैले चाहिँ यो मनिष दाईसँग प्रोजेक्ट गरेको छु एज अ मोडल।
नमस्कार, टासी डेले फ्याफुल्ला सेवा र जोजोलाप्पा छ्याजोलो, जय मसी जय गोर्खाली। म हास्य कलाकार तथा जादुगर महादेब त्रिपाठी।
नमस्ते, मेरो नाम बिनु गुरुङ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो तर्फबाट नमस्ते।
नमस्ते, म जीवन गुरुङ र योगेश बादशाह।
हजुर, हामी अब एउटा सुरुवातमा मनिषजीबाटै सुरुवात गरौँ। मनिषजीबाट हजुरले अब यो गीतको नाम के छ र कस्तो भयो यो गीतको काम गर्दाखेरि अब गीतको अनुभव के भयो, कस्तो भयो?
भनौँ अब हाम्रो त्यो एउटा लभ सङ रहेको छ अनि पप सङ रहेको छ। हामी तिनवटा सङ चाहिँ हामी पोखरादेखि लगेर विभिन्न ठाउँमा चाहिँ हामीले सुट गरेका छौँ, मुस्ताङमा गएका छौँ। अनि अब त्यहाँ चाहिँ अब सबै टिमसँग काम गर्दा एकदमै रमाइलो लाग्यो, एकदमै भनौँ न एकदमै मिठो पल भनौँ न, एकदमै एकदमै ह्याप्पिनेस भयो होइन। जुन अब जुन दाई हुनुहुन्थ्यो माधव दाई होइन, त्यसै गरेर हाम्रो छेरिङ, त्यसै गरेर बिनु, त्यसै गरेर जीवन, त्यसै गरेर हाम्रो अरू पनि आर्टिस्टहरू आउनुभएको छैन, उहाँहरू सबैजना टिमहरू हुँदाखेरि एकदमै राम्रो भएको छ। हामीले ट्राई गरेका छौँ, कोसिस गरेका छौँ, हेरौँ भोलिको दिनको प्रतिफल अब उहाँहरूको पब्लिकहरूले रुचाउनुपर्छ। हामीले यस्तो उस्तो भन्नुभन्दा पनि हामीले सक्दो ट्राई गरेका छौँ होइन। हामीले अब कन्टीमा तेल सेल घिउ मसला सबै हालेका छौँ, कुनै छुटेको रहेछ भनेदेखि पब्लिकले त्यसमा पक्कै पनि कमेन्ट गर्नुहुनेछ।
यो गीत कहिले आउँछ बजारमा?
यो गीत चाहिँ के अरे चैत 1 गते, चैत 1 गते फिक्का लाग्छ भन्ने लभ सङ रिलिज हुन्छ, जुन हामीले पोखरादेखि लगेर नेपालीदेखि लगेर हामीले विभिन्न ठाउँमा मुस्ताङमा लगेर धेरै ठाउँमा छायाङ्कन गरेका छौँ। जुन छिरिङ डोल्मा शेर्पा र जीवन गुरुङ हुनुहुन्छ, उहाँ दुवैजना 1 गते हामीले रिलिज गर्ने प्लानिङमा छौँ।
हजुर, यो मुस्ताङमा चिसो लागेन हजुरलाई?
यी घाँटी त्यही भएर यो बोल्नै सकेको छैन म, अहिले गीत गाउँदा पनि ह्यार्र भइरहेको छ।
हजुर, कस्तो लाग्यो मुस्ताङ ठाउँ?
मुस्ताङ जस एकदम ब्युटिफुल प्लेस होइन, एकदमै राम्रो ठाउँ छ त्यहाँ। अब हरेक नेपालीहरूको त अब त्यो एउटा भनौँ न सम्पूर्ण वर्ल्ड ब्याक नै त्यहाँ त एकदमै ब्युटिफुल, अब भनौँ न एकदमै राम्रो छ त्यहाँ चाहिँ होइन। त्यसमाथि अब त्यहाँ गएर हामीले चिसो चिसोमा पनि हावामा पनि काम गर्नु पाउँदा झन् छिरिङ त झन्डै उडेको।
छिरिङजीलाई कस्तो अनुभव भयो मनिषजीसँग काम गर्दा, मुस्ताङमा काम गर्दा?
मेरो अनुभव सेयर गर्नुपर्दा चाहिँ मनिष दाईसँग चाहिँ यो मेरो फर्स्ट प्रोजेक्ट चाहिँ होइन, मैले धेरै नै उहाँसँग पहिला नै 4-5वटा प्रोजेक्ट अलरेडी गरिसकेँ। सो एकदमै रमाइलो अनुभव भयो। हजुर।
हजुर, त्यसपछि अब काठमाडौँ फर्किँदाखेरि अब बिरामी हुनुभयो कि हुनु भएन?
त्यस्तो खालको बिरामी चाहिँ भएन म, हल्का अब रुगाखोकी चाहिँ लाग्यो, त्यति हो।
हजुर, हजुरको कतिौँ भिडियो यो?
मेरो अहिलेसम्म, मैले अहिलेसम्म चाहिँ मैले 2015देखि स्टार्ट गरेको एज अ मोडलिङ चाहिँ। सो मेरो यो भिडियोसँग चाहिँ अब त्यो गनेर चाहिँ कति भनेर चाहिँ सक्दिनँ, एज अ 3 हुन्छ नि, 3 दर्जनभन्दा बढी चाहिँ भइसक्यो।
हजुर, अब हाम्रो महादेव सर, हाम्रो जादुगर सरतिर लागौँ। हजुरलाई उहाँ मनिषसँग काम गर्दा कस्तो अनुभव भयो? उता मुस्ताङको काम गराई र मुस्ताङको त्यहाँको दृश्यहरू हजुरलाई कस्तो लाग्यो?
सबभन्दा प्रथम हजुरलाई धेरै धन्यवाद, तपाईँहरू जुन हामीलाई सहयोग माया दिनुभएका सम्पूर्ण अनलाइन टिभीहरू, मिडिया दाजुहरूलाई। के भन्दाखेरि मनिष मेरो चाहिँ एउटा पुरानो साथी हो, हामी स्ट्रगल सँगसँगै गऱ्यौँ। आज उहाँ वर्ल्ड बाइले चिन्छ किन उहाँले अब बाइक वर्ल्ड बाइक नाम राख्नु भएको छ होइन। मान्छेले हरेकले मनिषलाई खोज्दाखेरि चाहिँ सिङ्गरभन्दा पनि ओ यो मान्छे चाहिँ यस्तो बाइक चलाउने व्यक्ति जसले खुट्टा कानमा राखेर होइन वर्ल्ड बाइक गर्ने मान्छे आज लन्डनको उसमा नाम छ, उहाँको दर्ता छ, वर्ल्डले चिन्छ उहाँले। त्यसले म जादुको तर्फबाट, उहाँ डान्सको तर्फबाट, डान्सको पनि स्टार हुनुहुन्छ। त्यो के गर्ने हामी एक अर्का साथी हौँ र मलाई एउटा अफर आयो, जीवन भाइसँगै गर्दाखेरि अफर आयो, महादेब दाई गरौँ न। मैले नि यार म महादेव दाईको स्टाइलले होइन, साथीको स्टाइलले भए गर्छु, दाईको स्टाइलले भए गर्दिनँ। किनभने दाई भनेपछि अब हरेक कुरा दाई दाईमा गइन्छ, हरेक कुरा काम गर्नु पनि गाह्रो हुन्छ, साथी भन्ने चिज हुन्छ नि। हामी त एउटा स्ट्रगल हो नि। हो उमेर 2-4 वर्ष बढी होला, उहाँले 2-3 वर्ष सानो होला, म 2-3 वर्ष जेठो होला, त्यति मात्रै फरक हो।
हजुर।
तर 2-3 वर्ष जेठो हुँदैमा दाई नै भन्नुपर्छ भन्ने छैन, चाहिन्छ यो मन चाहिन्छ, मन, यो मनको साथी हो म। त्यसले गर्दा चाहिँ अनि मैले अफर गरेपछि नाइ भन्न पनि सकिनँ। अनि मुस्ताङ भन्ने बित्तिकै झन् के भने ओहो त्यो मुस्ताङ मान्छे को जान चाहन, लाखौँ करोडौँ खर्च गरेर मुस्ताङ जान खोज्छन्, कति जान पाएका हुन्नन्। त्यही पनि ठाउँमा मुस्ताङमा गएर आफ्नो देशमा त्यति राम्रो ठाउँमा गएर सुन्दरता ठाउँमा गएर मैले के बरु मलाई पैसा चाहिँदैन भन्थेँ सिधै। पैसामा ठुलो कुरो होइन नि त होइन। यदि हुन त मलाई उहाँले दिनु नै हुन्छ, मलाई विश्वास छ यो पनि। मैले फ्याट्ट भनिदिइहालेँ फेरि भन्ने बित्तिकै यो पनि। तर के भने भनौँ न एउटा भने हाम्रो कमेडी कलाकारको यति कसरी हँसाउने भन्ने बाटो खोजिरहेको हुन्छ। मैले फ्री खेलिदिन्छु भने झन् उहाँ तन्किनु भयो होइन, झन् तन्किनु भयो, मलाई जाँगर आयो, जोस आयो होइन। यहाँ 5जनालाई दिने बजेट महादेवजीले एक्लैले खाने मान्छे भनेर के भन्ने थियो भने होइन, उहाँले मलाई थाहा छ, मलाई विश्वास छ, उहाँले दिनुहुन्छ मलाई भरे भोलि आधी दिइसक्नु भएको छ, अब आधी बाँकी छ, अब आधी पनि हाम्रो भिडियो पनि तयारी हुँदैछ, एकदम गाह्रो बाँकी नै छ। सुटिङ गर्न एकदम सजिलो छ, तर सुटिङ गरेर जुन एडिटिङ गर्नु त्यो गाह्रो छ, त्यो गाह्रो काम अझ बाँकी नै छ। त्यसले गर्दाखेरि उहाँले मलाई अफर गर्नुभयो, यसको लागि धेरै धन्यवाद। र आज मुस्ताङमा गएर आफ्नो ठाउँमा गएर चाहिँ सुटिङ गर्न पाउँदा त्यति जाडो, एकछिन त मलाई हेर्नुहोस्, म सुटिङको लागि रेडी भएर जुङ्गा सुङ्गा फर्काएर बसेको त्यस्तरी होइन, एकछिनपछि हेर्छु जुङ्गा तल्तिर भइसक्यो, हावाले कहिले माथि लाउँछ कहिले तल लाउँछ। मैले यो गीतको लागि नै जुङ्गा पालेको रहेछ होइन, पहिलोचोटि जुङ्गा पालेको। अनि कति कति बेला त हाम्रो छिरिङजी र जीवन भाइ हुनुहुन्थ्यो, उहाँ झन् दुब्ला दुब्ली होइन। मैले चाहिँ के, मैले बुद्धि लगाएँ, अनि 12 बजी हावा चल्छ भनेर थाहा पाइहालेर मैले, किनकि बङ्गलो बाक्लो ज्याकेट लगाएँ होइन, ड्याममा परेर उहाँहरू साडी लाउनु पर्ने, पातलो झन् उड्ने साडी थियो उहाँ सब पुग्ने होइन।
हजुर,
दुईजनालाई त ल न त्यो आज कता ल झन् फेरि डिलमा क्या, डाँडामा त्यो डिलमा राख्दा त्यो घर बनाएकै के डिल थियो, ल यिनीहरू दुईजना आज चाहिँ उडाउँछ जस्तो लाग्यो। अनि मैले होस् अब त्यही पनि भनौँ पनि, अब सुटिङ गरेर कहाँ बिच बिचमा बोल्नु भएन होइन, गाली खाइरहनु चाहिँ हेर्छु साडी उडाएर कहाँ पुऱ्याइसक्यो होइन, मान्छे त्यहाँ हुन्छ, त्यो पनि हल्लिएर उहाँ एकचोटि यसो डिलबाट गर्नमा खस्नु पनि भयो। मैले हेरिरहेको अब यस्तो के मलाई हेल्प गर्दा मलाई पनि सँगै उडाउला भन्ने डर भयो क्या।
हजुरले हेल्प गर्न जानु भएन त्यो बेला?
अब त्यो हुन्छ प्यारासुट जस्तै सँगै साडीले सँगै उडाउला जस्तो भयो, डर पनि भइरहेको थियो। अनि ऊ पनि भाइ पनि बिचरा, अनि फेरि उहाँको फेरि कस्तो पनि जताततै पाइन्टहरूमा झ्यालै झ्याल थियो क्या, झ्याल ढोकाहरू सबै भएको होइन, झन् हावा छिरेर त्यो झ्याल ढोका हावा छिरेर फेरि उडाउला भन्ने डरले नै एकदम कामिरहने भएको थियो उहाँहरू क्या। मैले चाहिँ ल म त अमेरिकादेखि आएको भाइ होइन, अब यस्तो के भने हाम्रो नेपाली भुटनिस भाइ त्यहाँमाथि अति नै लोकप्रिय मोडल होइन, यस्तो कि जाडोले कामिरहेको थियो उनीहरू, त्यो कामिरहेको थियो, हो बिचरा बिमारी हुनु कि बिमारी भयो भने फेरि सुटिङ रोक्यो भन्ने डर पनि थियो फिल। तर भगवान् कृपाले, मुक्तिनाथको कृपाले, श्री पशुपतिनाथको कृपाले एकदम राम्रो भयो। कोही सर कोही बिमारी पनि भएन। अब त्यो घाँटी दुख्दा भइरहेको थियो चिसोले, अब त्यो पानी पनि चिसै हुन्छ, त्यहाँको हावा चिसो, हरेक चिसो हुन्छ। अब भात त हेर्नुहोस् एक मिनट छोड्यो भने चामल बन्दो रहेछ होइन, त्यसो ठाउँमा। अब मेरो भन्दा पनि अब पालो दाइ यतापट्टि।
अब हजुरको एउटा क्वेसन गरौँ, हजुरलाई अझ एउटा थप क्वेसन।
हजुर सर, ओ हजुर सर,
हजुरले यो म फ्रीमा गरिदिन्छु त भन्नुभयो, तर मनले चाहिँ पैसा दियोस् भन्ने सोचेर छ है, मुखले जे भने पनि।
होइन मनले चाहिँ अझ धेरै दियोस् जस्तो लाग्छ कि कामले गर्दाखेरि चाहिँ त्यो जाडोमा चाहिँ ओहो अलिकति बढी दिएन भने त्यहाँ 2-4 दिन त त्यहाँ छुट्टो, अब काठमाडौँको काम पनि छुट्छ नि त।
हजुर हजुर हजुर,
अब हाम्रो चाहिँ जुन सेड्युलमा गएको थियो त्यो सेड्युलभन्दा अलिक बढी भयो, किनभने हामी 5 दिनलाई गएको थियो, लगभग हाम्रो 8-9 दिन लाग्यो। त्यसले गर्दा चाहिँ अब तर के छ भने सबै थोक पैसा पनि होइन होइन, तर अब हाम्रो पेसा यही हो, पैसा नै पाउनुपर्छ हामी कलाकारले। र कतिले कति यस्तो पनि घटना घटेको छ हेर्नुहोस्, म सिधै भन्छु, कति प्रोड्युसरहरूले, कति गायक सिङ्गरहरूले पनि होइन, नाम नतोकौँ, कतिले हामीलाई त्यस्तो खेलाएर पनि पैसा दिएका पनि छैनन्, कति भोलि भोलि भनेर आज वर्षौँ दिनमा भइसक्यो। तर उहाँहरू मैले के भने म यति खुसी भएँ, मेरो मन खुसी छ भने उहाँले मलाई दिए पनि खुसी, नदिए पनि खुसी छु, यति चाहिँ म भन्छु। त्यही हो।
हस्। अब हाम्रो सिस्टरलाई कस्तो अनुभव भयो
बिनु
अब जस
उता मुस्ताङको अनुभव सुनाइदिनुहोस् न।
रमाइलो भयो, न्यू टिमसँग न्यू एक्सपिरियन्स पनि भयो, सबैजना मिल्ने टिमहरू हुनुहुन्थ्यो अनि धेरै रमाइलो भयो।
अब मनिषजीको नराम्रो पक्ष राम्रो पक्ष के के लाग्यो अब काम गर्दा अनुभव?
दाइको सबै राम्रो छ, केही छैन नराम्रो पक्ष भनेको। अब कामले गर्दा अलिकति प्रेसर टेन्सन त हुन्छ नि होइन, अब त्यो पनि सबै राम्रो छ उहाँको।
केही नराम्रो छ भने भन्नुहोस् न। अब होइन क्यामेरा अगाडि भएर डराउनु भएको बोल्न।
नै छैन, सबै राम्रो छ दाइको, त्यस्तो नराम्रो छैन। होइन, सबै राम्रो छ दाइको, त्यस्तो नराम्रो भन्ने छैन, सबै राम्रो छ उहाँको।
उहाँको नराम्रो बानी चाहिँ म भनिदिन्छु,
उहाँले भन्नुहुन्छ।
कसैले कलाकारले खाना खान भने कराइहाल्ने, तिमीहरू पेटको लागि आएको पेट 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 भनेर पेट पूजा गरिहाल भनिहाल्ने। अनि छिटो गाडीमा बसेर गाडी जाडोमा गाडी बसेर त्यो एउटा उहाँको बानी नराम्रो त्यही हो।
हजुरको कतिौँ म्युजिक भिडियो यो?
मेरो भर्खरै स्टार्टिङ नै हो, सेकेन्ड भिडियो।
सेकेन्ड भिडियो हो। अनुभव कस्तो भयो यो सेकेन्ड? फर्स्ट पटक कस्तो भयो, अहिले कस्तो अनुभव भयो?
जे होस् फर्स्टमा त अब क्यामेरा फेस गर्न गाह्रो नै हुन्छ नि, तर पनि अहिले चाहिँ जस सेकेन्ड भिडियोमा चाहिँ आफूलाई कसरी क्यामेरासँग फेस गर्ने भनेर त्यो चाहिँ अनुभव राम्रो भएको छ।
अझ यही क्षेत्रमा लाग्ने सोच छ कि कस्तो के हो?
यही क्षेत्रमा सानैबाट थियो र यही क्षेत्रमा अगाडि बढ्ने अझै सोच छ।
र उहाँ चाहिँ मिस गुरुङ पनि हुनुहुन्छ 2019 होइन, 90को।
19को
अब हाम्रो अर्को ब्रदरको अब अनुभव सुनाइदिनुहोस् न, मुस्ताङको अनुभवसँगै मनिषजीको काम गर्दाको अनुभव।
हजुर, मुस्ताङको अनुभव भन्दाखेरि हुन्छ नि, it was very extreme है। वेदर एकदम कोल्ड थियो धेरै, अब आफ्टर 12 हुन्छ नि धेरै झन् साह्रो चिसो बढ्ने, बट स्टिल we did हुने थिएँ। त्यही हो, हल्का रुगा खोकी, अब घाँटी दुख्ने त्यो अभियसली भइहाल्छ, बट स्टिल अब we did a great job। अब हाम्रो होल टिमलाई हुन्छ नि एकअर्काको साथ लिएर अब राम्रो गरेको छौँ। अब let's see, अब भिडियो आएपछि हेरौँ अब कस्तो हुन्छ, दर्शकहरूले कतिको पसन्द गर्छ।
मनिषजीले गाली गर्नु भएन
उहाँले गर्नुभयो।
कि डराएको?
उहाँले कसरी भन्नु भने उहाँले पिलिक्क हेर्नु भयो भने त यस्तो गर्नु गर्नु भएन। किनभने कुनै पनि कलाकारले हेर्नुहोस्, कुनै पनि कलाकारले डाइरेक्टर गाली खाने भने त्यो बेला एक्टिङ गरेर पनि आउँदैन।
हजुर हजुर।
त्यो त गाली भनेको त माया हो, किनभने अब त्यो सुटिङको क्रममा हरेक कुरा टेन्सन हुन्छ होइन। मैले पनि कति फिल्महरूमा कति सामान्य जादुगर बनाएँ, जोकर बनाएँ, बच्चाहरूको लागि पनि मैले कति गाली गर्थेँ, कति बच्चाहरू आज स्टार पनि भएका छन्। अनि त्यसले गर्दा चाहिँ त्यो डाइरेक्टरको कर्तव्य नै हो कि गाली गर्नुपर्छ, गाली नगरिकन एक्टिङ गर्न पनि सकिन्न। म पनि अरूको जस्तो मभन्दा सिनियर डाइरेक्टर हुन्छ उहाँहरूको फिल्म खेल्दाखेरि ओइ महादेब भन्छ, हाँस सर भन्छ, हामी त्यो डाइलग ठ्याक्कै याद आइहाल्थ्यो, नत्र पनि त्यो डाइलग याद नहुने, डाइलग याद नहुने। त्यसले गर्दा चाहिँ किनभने यसमा जसको धेरै गाली हुन्छ त्यसमा धेरै नै माया हुन्छ, गालीमा धेरै माया हुन्छ, म यो सोच्छु।
हजुर, अब मनिषजीतिरै जाउँ हामी। अब यो गीतलाई कसरी तपाईँले बजारमा पठाउने सोच गर्नुभएको छ अहिलेको यो गीतलाई?
हामीले अब अहिले हामी एडिटिङको क्रममा रहेका छौँ। अब बट अब यसलाई चाहिँ अब एडिटिङ भइसकिसकेपछि चाहिँ अब भनौँ न हल्का अब यसरी नै अब तपाईँहरू आइदिनु भयो, सबैलाई मिडियाहरूमा प्रचार प्रसार गरेर होइन, सबै सामु चाहिँ यसरी आउँदैछ अरे भनेर सबैले सेयर गरेर सबै नेपाली माझ सबै सम्पूर्ण स्वदेश विदेश जहाँसुकै हुनुहुन्छ सबैको ठाउँमा चाहिँ सेयर भएर गएर आउँदैछ भनोस् अनि हेर्नु पाउन, अनि त्यहाँबाट गएर हाम्रो कमी कमजोरी चिजहरूलाई चाहिँ त्यहाँ औँलाउने ठाउँ पाओस्, कालोलाई कालो गोरुलाई गोरु नै भनिदिउन् होइन, अब नराम्रो भयो भने राम्रो छ बरु नभनिदिउन् होइन, त्यहाँ कमेन्टमा चाहिँ यो सुधार्नुपर्ने पक्ष भनिदिउन्, ताकि हामी अर्को प्रोजेक्टमा चाहिँ त्यसलाई निखारता ल्याउने प्रयास गर्नेछौँ।
हजुर, अब तपाईँका आगामी योजनाहरू के छन्? अब यो बाइक चढेर पनि, अब बाइक चलाएर पनि अब गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ, अब आगामी योजना बताइदिनुहोस् न तपाईँको।
हजुर, अब यस्तै हो, अब सङहरू निकाल्ने, म्युजिक भिडियोहरू गर्ने, अलि राम्रो अब सकेसम्म प्रयास गर्ने राम्रो बनाउन होइन, अब ट्राई गरिरहने, निरन्तरता लाग्ने। त्यसै गरेर अर्को रेकर्डको लागि रेडी भइरहेको छु म, जुन अब एउटा लन्डनबाट championship book of world record जितेँ, त्यसै गरी युएसएबाट amazing book of world record, त्यसै गरेर गिनिजको अहिले आइरहेको छ, त्यसै गरेर अब अर्को रेकर्डको लागि एकदमै तयारी छ, अब त्यसलाई सँगसँगै लिएर जान्छु।
आज हाम्रो छिरिङजीको जन्मदिन पनि परेछ, अब हजुरले के भन्नुहुन्छ उहाँलाई?
अब छिरिङको बर्थडेमा हिजो जान लागेको थियौँ, अलिकति बिरामी त्यो चिसोले गर्दाखेरि अलिकति प्रब्लम थियो, जानु पाइएन। अनि एकैचोटि अब हिजो महादेब दाईले एकदमै एक्स्ट्रा कन्सेप्ट दिनुभएको थियो होइन, अघिदेखि नै हाल्नुभयो दाईले कन्सेप्ट दिनुभएको थियो, सबैजनाले मैले त्यो जादु भनेर जादु मैले के भनेको थियो भने त्यो कन्तीमा सबै आएर टाँसिन्छ भनेको यस्तो एकदमै एक्स्ट्रा तरिकाले चाहिँ जे होस् मनाउनु पाएँ। Happy birthday to you Chhiring.
Thank you, thank you दाइ।
हामी अब करिब अन्त्यमा आएका छौँ, अब यस गीतको बारेमा के भन्न चाहनुहुन्छ?
यो गीत चाहिँ दाइले भनिदिनु न, मैले भन्दा पनि अझै।
यसको गीतको कारण के छ भने यसमा अब एउटा कलाकारको नाताले म पनि राम्रो भयङ्कर गाएको, अहिले घाँटी मात्र मैले अहिले चाहिँ मेरो त्यो कन्ने गीत मात्रै निस्किरहेको भएर कन्ने गाएको छैन। यसमा के छ भन्दाखेरि यो गीतमा एउटा सबै नयाँ आर्टिस्ट हुनुहुन्छ। अब अहिले यसमा चाहिँ भनौँ न पुरानो भनेको हुन त सबैजना पुरानै नै छौँ, नयाँ पनि छौँ, किनभने अब कतिले म यो भन्छु सबैले महादेब त्रिपाठीलाई चिन्छ भन्ने ग्यारेन्टी पनि छैन होइन।
मिस कल
त्यसले गर्दा कतिले चिन्नु सक्छ, कतिले मेरो अनुहारले चिनिन्छ भने कतिले नामले चिनिएला। त्यसले गर्दा चाहिँ जस्तो मनिषलाई पनि त्यस्तो त्यति गरी सबैजना हामी कलाकारलाई एउटा यसमा चाहिँ भर्खर ड्यु भएको चाहिँ हाम्रो जीवन ब्रो हो होइन, जो युएसबाट आएर बन्नु भएको छ। योभन्दा अगाडि अब नेपालमा फर्स्टचोटि सुट गरिदिन्छ र मलाई एक साइड अफर पनि आइरहेको छ, अहिले धमाधम अफर आइरहेको छ। किन त्यो हामीले सुट गरेको फोटो फेसबुकमा हाल्दा पनि मलाई अफर आइरहेको छ भनेपछि यो हामीले पक्कै नै राम्रो काम गरेका छौँ, राम्रो भएको छ भन्ने त मलाई अफर आएन, नत्र भने मलाई पनि अफर आएको छ। मैले किन म धेरै पछि खेल्दैछु, मैले गीतहरू त्यति अहिले मैले लगभग योभन्दा अगाडि धेरै खेलेँ, तर मैले धेरै पछि खेलेको गीत हो। त्यसले चाहिँ मैले एउटा साथीको नाताले खेलेँ, त्यसले म अब तत्काल पनि खेलिहाल्दिनँ, तर मलाई अफर पनि आएन, त मैले नखेलेँ भने उसलाई अफर आएको छ। किन भन्दा राम्रो चिजलाई अफर आएको, हामी अनुहारलाई मात्रै अफर आएको होइन, किन उसले राम्रो गर्न सक्छ, एउटा नयाँ चिज भनेर चाहिँ अफर आएको। त्यसले चाहिँ अब यो गीत आगामी दिनमा जस्तो यस्तो लाग्छ कि गीत सबै एउटै हुन्, सङ्गीत सबै एउटै हुन्, सुन्ने तरिका मात्रै फरक हुन्। अब कुन हिसाबले यो गीतलाई लिनुहुन्छ, कुन हिसाबले सुन्नुहुन्छ, कसैले मोबाइलमा सुन्छ भने कसैले टिभीमा सुन्छ, त्यस्तै एउटा फरक फरक धारणा छ। यसमा तिनवटा गीत छ, तिनवटा नै फरक फरक टाइपको छ। लभ सङ छ, अब एउटा पीडाको सङ पनि छ होइन, त्यसमा पप सङ छ। त्यसले गर्दा चाहिँ एउटा मिक्स बनेको छ। अब यही अब हजुरहरूलाई यति भन्छु कि जुन हजुरहरूको हाम्रो ओल्ड बाई होइन मिडिया होइन, उहाँलाई thank you very much.
पूर्वेली जुन तारा।
त्यसै गरी पूर्व जुनतारा उहाँलाई thank you very much. किन कलाकारको कला मात्रै होइन, कलाकारको कला देखाउने चाहिँ सबभन्दा प्रथम तपाईँहरूको हात हो, तपाईँहरूको क्यामेरा हो, तपाईँहरूको कलमहरू हुन्। त्यसले आशा गर्छु कि तपाईँहरूको कलमले जे सही कुरा छ त्यही लेखिदिनु होला र दर्शकले त्यही पाउनुहुन्छ र त्यही दर्शकहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। यही चाहन्छु कि यदि हाम्रो गीत हाम्रा कुराहरू राम्रो लागेमा तपाईँहरूको एक सब्सक्राइब गरिदिनु होला, एक कमेन्ट गरिदिनु होला र कमेन्टले हामीले अझ राम्रो गर्ने प्रयास गर्नेछौँ, अझ राम्रो गर्नेछौँ र सब्सक्राइबले हामी तपाईँ नजिक हुनेछौँ होइन। अनि त्यसपछि लाइक गरिदिनु भयो भने चाहिँ तपाईँलाई राम्रो नराम्रो त्यहाँबाट छुट्टिन्छ भन्ने आशा राखेका छौँ।
सेयर गरिदिनु होला पुर्याउनलाई।
अब अन्तमा हजुरले एउटा जादु देखाइदिनुहोस् न आज।
जादुको कुरामा के छ भन्दाखेरि मैले एउटा अहिले चाहिँ मैले जादु आज त्यति देखाएको छैन होइन, म अब अलिकति अब ट्रिक मात्रै देखाइरहेको थिएँ आज। र किनभने मैले जादु चाहिँ मैले इन्द्रजालमा मेरो 2-4 दिन प्रब्लम छ मेरो घरमा, अलिकति हजुरबाको कारणले बित्नु भएको कारणले मैले अलिकति दिएको छैन, नत्र भने म अहिले चाहिँ मैले ट्रिक चाहिँ जस्तो हाम्रो ट्रिकहरू अघि एउटा डाडुको हेर्नुभयो हजुरहरूले, डाडुको हेर्नु भएको छैन होला है। ओके, एउटा सानो म एउटा डाडु एकछिन बाबु एउटा त्यसलाई चाहिँ हामी सबै यहाँ ओल्ड हामी टिम छौँ, हामी मेरा भाइहरू पनि जस्तै यसबाट विक्रम, त्यसै गरी कृष्ण, समन, विशेषजी।
ओके, लिनुहोस्
यो एउटा डाडु एउटा सिम्पल यो म्याजिक is a trick, तपाईँले यो घरमा बसेर पनि साना साना नानीहरूले गर्न सक्नुहुन्छ। यदि भर्खरै हेर्दा हेर्दै फुत्त मेरो जादुको आइडिया छ भने प्लिज हेरिदिनु होला र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र केही सिक्नु होला र सेयर पनि गरिदिनु होला। मलाई विश्वास छ। अब हेर्नुहोस्, मेरो हात खाली छ, तपाईँले याद गर्नुहोस् है सबैले, मेरो हात खाली छ, वानली वान खाली, एउटा सिर्फ मैले बाल लगाएको छु, खाली देख्नु भएको छ, यता नि खाली छ, यता नि खाली छ, राइट, खाली छ नि। अब हेर्नुहोस् है, तपाईँले नि भन्ने के छ चाहिँ भने अहिले केही छ छैन नि, अहिले केही छ,
छैन छैन।
ल हेर्नुहोस् अहिले के छ, अघि नै पनि केही थिएन, अहिले पनि केही छैन। यो एउटा जादु। अब ट्रिक देखाउँछु हेर्नुहोस् है, हेर्नुहोस् म एउटा ट्रिक देखाउँछु तपाईँलाई। हेर्नुहोस्, मैले तपाईँहरूको उहाँले मलाई सबैले भन्नुभयो मात्रै म ट्रिक देखाउन गएको। हेर्नुहोस्, यो एउटा ट्रिक हो। उहाँ अचम्म हुनुभयो, उहाँलाई जादु लाग्यो, तँलाई जाउँ कि तँलाई यो म्याजिक ट्रिक, यो ट्रिक हो।
मलाई अचम्म लाग्यो।
अब यसको ट्रिक देखाउँछु नि, यो चाहिँ मैले भने यो ट्रिक हो कुनै होइन। अब जस्तो अघि पनि देखाएँ मेरो साथीहरूसँग, एउटा डाडु मैले यहाँ समाते पनि हुन्छ, यहाँ समाते पनि हुन्छ, यहाँ जहाँ समाते पनि समाते हुन्छ आफ्नो इच्छाले। अब मलाई किन सजिलो यहाँ लाग्छ, सजिलो जहाँ पनि सजिलो हुन्छ त्यहाँ। सो यसलाई चाहिँ फु गरेर 1 2 3 छु गरेर पनि यो यसरी अडिन्छ। अब यो कसरी अडिन्छ, अब मेरो हात पनि चुम्बक होइन, फलाम पनि होइन। त्यसले thank you very much सम्पूर्ण तपाईँहरूले आइदिनु भएको छ, साथ दिनुभएको छ। Love you, I love you. Subscribe, like, comment, share गर्नु होला।
धन्यवाद।
धन्यवाद, thank you.
Thank you.